फुलपत्र ल्यायो माइजूहरूलाई लगिदिनु।
ल ल, बाबु चाहिँदैन, टिचर यता हजुरको स्कुलको बारेमा
पर्ख ल।
यता फर्किन, यता टिभीवाला अङ्कलले खिच्नु रहेछ। अस्ति फुटबल हेरेको यही अङ्कलले खिच्या त फाइनल। ल लेख।
आफैमा एउटा नाम चलेको स्कुलको रूपमा लिने गर्छौँ। हुन त हामी यहीँ बसेर काम गरिरहेका छौँ, हामीले बच्चाहरूलाई हरेक दिन हेरिरहेका छौँ र साथसाथै अभिभावकहरूको तर्फबाट जुन कुराहरू आउँछ, जुन अपेक्षा राख्नुहुन्छ त्यसलाई सँगसँगै परिपूर्ति गर्दै पनि लगिरहेका छौँ। र अहिले हालचालको अवस्थामा हामीले हेर्दाखेरि विद्यालयमा केही नयाँ कुराहरू थप्ने कामहरू पनि गरेका छौँ, नयाँ सुविधाहरू थप्ने काम पनि गरेका छौँ। त्यसमा जस्तो एउटा हामीले विद्यार्थीहरूलाई हरेक कक्षामा एलकेजीदेखिका विद्यार्थीहरूलाई कर्सिभ राइटिङको व्यवस्था गरेका छौँ। त्यो कर्सिभ राइटिङ चाहिँ सम्भवतः हामीले पहिलोचोटि व्यवस्था गरेका थियौँ यो जुन लोक्यालिटीमै पनि। र साथसाथै अहिले विगत 4-5 वर्षदेखि चाहिँ हामीले नर्सरी, एलकेजी, युकेजीमा मन्टेसोरी वेको पनि प्रतिपादन गरेका छौँ र साथसाथै मन्टेसोरीका नानीहरूलाई ल्याबको पनि व्यवस्था गरेका छौँ र लाइब्रेरी पनि सँगसँगै लगिरहेका छौँ। र साथसाथै हरेक विद्यालयले गर्ने गरेको नयाँ टेक्नोलोजीको कुरा गर्छौँ हामीहरू। स्मार्ट बोर्डको माध्यमबाट र स्मार्ट टिभीको माध्यमबाट चाहिँ हामीले नयाँ कुराहरू विद्यार्थीहरूलाई सिकाइरहेका छौँ। अहिलेको समयमा जहाँनिर हामीहरू हरेक ठाउँमा बच्चाको अपहरण, बच्चाहरूलाई असुरक्षित रहेको महसुस गरिरहेको समयमा चाहिँ विद्यालयले सर्वप्रथम त हामीले गेटबाट सुरु गर्छौँ। गेटमा हामीले बच्चाहरू जुन पुर्याउन लिन आउनुहुन्छ पेरेन्ट्सहरू, उहाँ पेरेन्ट्सहरूलाई चाहिँ एउटा कार्डको व्यवस्था गरेका छौँ, जुन कार्ड बिना चाहिँ हामीले बच्चाहरू उहाँहरूलाई दिँदैनौँ जो लिन आए पनि। र प्लस कोही बेलामा अभिभावकहरू आउन भ्याउनुहुन्न, उहाँहरूलाई चाहिँ हामीले कोही सम्बन्धित मान्छे पठाउँदा उहाँहरूको फोन नम्बरसहित पठाउनु होला र पूर्व सूचना दिएर मात्रै जानुहोला भनेर त्यसरी पनि अवगत गराइराखेका छौँ। र बसको हिसाबमा हेर्दाखेरि बसमा जो बच्चाहरू जानुहुन्छ, जो भाइबहिनीहरू जानुहुन्छ, स्कुलको गाडीले पुर्याउँदाखेरि भाइबहिनीहरूलाई लिन त्यहाँ जो अभिभावकहरू आउनुहुन्न उहाँहरूको बच्चालाई चाहिँ हामीले फिर्काएर स्कुलमै ल्याउने गरेका छौँ। र प्लस सकभर चाहिँ आफ्नो आमा बाबु बेगर चाहिँ हामीले बच्चाहरूलाई कोही पनि जिम्मा लाउँदैनौँ। त्यो चाहिँ अब युनिकनेसको कुरा गर्दाखेरि अलिक फरक तरिकाले त सबैले लगिरहेको हुन्छौँ, तर लाँदा लाँदै पनि कुन आधारमा चाहिँ हामीले लैजाने भन्ने कुराहरू सधैँ सोचमा रहिरहेको हुन्छ। र स्कुलले व्यवस्था गर्दाखेरि विद्यार्थी भाइबहिनीहरूलाई लाँदाखेरि चाहिँ सकभर अहिलेको 21औँ शताब्दीमा चाहिँ शिक्षकभन्दा पनि विद्यार्थी केन्द्रित हुनुपर्छ भन्ने मनसायले हामीले विद्यार्थीहरूलाई नै हरेक कुराहरूबाट तदार सकभर अगाडि बढाउने कोसिस गर्छौँ। जस्तो हामीले क्रिएटिभ आर्टको कुरा गऱ्यौँ, अहिले भर्खरै हामीले प्रदर्शनी पनि गऱ्यौँ, त्यो क्रिएटिभ आर्टलाई पनि अगाडि बढाउने एउटा माध्यमको रूपमा लिएका छौँ। र साथसाथै बच्चाहरूको प्रेजेन्टेसन स्किल बढाउने हिसाबले हामीले हरेक विषयमा, हरेक कक्षामा बच्चाहरूलाई नै जुन कुराहरू सिकाइन्छ, जुन कुराहरू पढाइन्छ, त्यो नै उहाँहरूले प्रेजेन्ट गर्नुहुन्छ र त्यसका साथसाथै उहाँहरूको बोल्ने शैलीमा पनि विकास गराउने कोसिस गरिरहेका छौँ। र त्योभन्दा बाहेक हामीले जुन प्रार्थना सभा गराउँछौँ, बिहानीको प्रार्थना सभा गराउँछौँ, त्यो प्रार्थना सभामा चाहिँ हामीले सधैँजसो एउटा एउटा कक्षाबाट एक समूह विद्यार्थीहरूलाई लगाएर त्यसरी पनि प्रार्थना सभा गराइरहेका छौँ।